जिम्मेवारीमा रहनुभएको र मुख्यतः यो हाम्रो खानेपानी परिवारका सम्पूर्ण सदस्य
बिनिता मगर ले खानेपानी मन्त्रालयको
सबैमा सर्वप्रथम मेरो तर्फबाट तपाईँले जसरी स्वागत गर्नुभयो यसका निम्ति विशेष धन्यवाद दिन चाहन्छु।
सम्हालिरहेको छन्। र यहाँ नेपालको सबभन्दा कान्छो मन्त्री बिनिता मगर
र अहिले आज हाम्रो यो परिचयात्मक कार्यक्रम पनि भएको कारणले गर्दाखेरि विषय हामी धेरै लामो गर्दैनौँ र जसरी अग्रिम वक्ताले
उहाँले आफ्नो साथमा कार्यभार सम्हाल्दै गर्दाखेरि आफ्ना सहपाठी मित्रहरूलाई दिएको ब्रिफिङ।
समग्र खानेपानी मन्त्रालयको सन्दर्भमा ब्रिफिङ गर्नुभयो र मलाई केही विषयले छुयो पनि। खानेपानी हाम्रो मौलिक अधिकार, हाम्रो नैसर्गिक अधिकारभित्र जब खानेपानी पर्छ भने त्यसको मन्त्रालयको महत्त्व कति त? उहाँले अघि भन्नुभयो हामीलाई खानेपानी मन्त्रालयलाई अलिक ठुलो बनाउनु पर्छ, त्यसको महत्त्व बढी छ भन्ने कुरो बोध अन्य गभर्मेन्टले गरिनुपर्छ र यसलाई छुट्टै निकाय बनाएर लगिनुपर्छ भन्ने उहाँहरूको आशय पनि यहाँ जसरी प्रकट भएको थियो। र मलाई चाहिँ जहाँसम्म लाग्छ, म अहिले तपाईँहरूको माझमा उभिरहँदाखेरि र तपाईँहरूको विषय सुनिरहँदाखेरि मलाई निकै गम्भीर बनाएको छ। हामी खानेपानी मन्त्रालयको एउटा परिवार हौँ, एउटा सिङ्गो टिम हौँ र यो मातहतमा हामीलाई ठुलो जिम्मेवारी आएको छ। पहिलो कुरो, हामीले जनतालाई हाम्रो मन्त्रालयबाट कसरी सुविधा दिन सक्छौँ, धेरैभन्दा धेरै जनतालाई हामीले कसरी सुविधा दिन सक्छौँ। इभन मेलम्ची खानेपानीको विषय पनि यहाँ जोडिएको छ। त्यो सँगसँगै गाउँघरतिर पानी लिनका निम्ति 3-4 घन्टा उकालो र ओह्रालो गरेर पानी बोक्ने समाचारहरू पनि हामीले सुनेका छौँ, घटनाक्रमहरू हामी आफैले पनि भोगेका छौँ। भनेपछि हामीले नेपालको भौगोलिक कठिनाइका सँगसँगै जनताले जसरी पानीको निम्ति सङ्घर्ष गरिराखेको छ, यदि यो सङ्घर्षलाई हामीले न्यूनीकरण गर्न सक्ने, कम गर्न सक्ने र हामीले बढीभन्दा बढी हाम्रो टिमले त्यो सुविधा प्रदान गर्न सक्ने हो भने सायद हामी जस्तो जनताको माझमा रहन सक्ने टिम हुने छैनौँ। म यो कुरामा विश्वस्त छु र मैले तपाईँहरूको माझबाट यही विश्वास गरेको छु। तपाईँहरूले पक्कै पनि भोलिका दिनमा म भनेर होइन कि हामी भनेर हामी काम सुरुवात गर्नेछौँ। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण विषय भनेको भट्टजीले भन्नुभयो अघि, खानेपानी मन्त्रालयलाई कत्रो बनाउने त, यसको आकार र यसको महत्त्व यो राष्ट्र निर्माणमा अब के रहने त र यसलाई हामीले कसरी अगाडि बढाउने त भन्ने सन्दर्भमा हामी के गर्छौँ भन्ने कुरोले नै हामीले हाम्रो स्पेस निर्माण गर्न सक्छौँ। हामी जे गर्न सक्छौँ त्यो सँगसँगै हाम्रो मन्त्रालयको उही ओज र गरिमालाई हामी कायम गर्न सक्छौँ। र अहिले म तपाईँहरूको माझमा धेरै विषय राख्दिनँ। हामीसँग थुप्रै कठिनाइहरू छ, सम्भावनाहरू पनि छ र चुनौतीहरू पनि छ। चुनौती यो मानेमा छ कि हामीले धेरैभन्दा धेरै जनतालाई सेवा सुविधा प्रदान गर्नुपर्ने हुन्छ, किनकि त्यो नैसर्गिक अधिकारभित्र पर्छ। जनताको नैसर्गिक अधिकारलाई हामीले पुरा गर्नुपर्ने हुन्छ। र अर्को सम्भावना के छ भने यदि हामीले त्यसो गर्न सक्यौँ भने हामी जनताको मन, मस्तिष्क र हृदयमा बस्न सक्छौँ। तसर्थ मलाई के विश्वास छ भने तपाईँहरूले, इभन तपाईँहरूसँग धेरै अनुभवहरू छ, हरेक अनुभवहरू, हरेक क्षमताहरू तपाईँहरूले प्रस्फुटन गर्नुहोस्। कहाँ कसरी मैले तपाईँहरूको क्षमतालाई प्रस्फुटन गर्नका निम्ति सहयोग गर्नुपर्छ, म सहयोग गर्छु। र मसँग जुन जोस छ, मसँग जुन जागर छ र मसँग जुन प्रतिबद्धता छ, यो प्रतिबद्धता, हाम्रो सामूहिक प्रतिबद्धता आजको मिटिङबाट हामीले गरौँ। यो ठाउँलाई, यो मन्त्रालयलाई सबैभन्दा बढी प्रभावकारी मन्त्रालय बनाउने प्रतिबद्धता हामीले सामूहिक रूपमा गरौँ। मलाई त्यही अपेक्षा मैले तपाईँहरूको माझमा राखेको छु। आफ्नो ठाउँबाट हरेक क्षमताहरूको प्रयोग गर्नुहुनेछ, त्यसमा कहीँ कतै पनि रोकावट हुने छैन र त्यो सँगसँगै हरेक खराब प्रवृत्तिहरूलाई पनि तपाईँहरूले त्यसरी नै नियन्त्रण गर्नुहुनेछ। हामी यो टिम।
त मलाई विश्वास छ तपाईहरूले गर्नुहुने कामले मलाई सफल बनाउनको निम्ति एउटा भूमिका निर्वाह गर्नेछ र मैले गर्ने सहजीकरणले तपाईहरूलाई सफल बनाउनको निम्ति एउटा भूमिका निर्वाह गर्नेछ र समग्र रूपमा यो मन्त्रालयलाई हामीले सफल बनाउन सक्नेछौँ। र त्यो सँगसँगै सरसफाइ पनि जोडिएको छ। सरसफाइ निकै महत्त्वपूर्ण विषय हो। हामी टोयलेट निर्माणका कुरा गरिराखेका छौँ। टोयलेट निर्माण अहिलेको राष्ट्रको सन्दर्भमा भन्ने हो भने जनताको घर दैलोमा मात्रै होइन, समग्र प्रवृत्तिहरूको, समग्र मानसिकताहरूको दिमागमा पनि टोयलेट निर्माण गर्न आवश्यक छ। खराब प्रवृत्तिहरूलाई हामीले भण्डारण गर्न आवश्यक छ। त्यो भूमिका हाम्रो मन्त्रालयले निर्वाह गर्नुपर्छ र म त्यो विश्वासका साथ तपाईँहरूसँग अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता म तपाईँहरूको माझमा नै गर्छु र विश्वास छ हरेक सफल कामका निम्ति एउटा टिमवर्क चाहिन्छ र मेरो स्पिडमा तपाईँहरूले खरो उत्रिनुहुनेछ भन्ने विश्वास पनि मैले राखेको छु। र अहिले तपाईँले जसरी स्वागत गर्नुभयो, यसका निम्ति विशेष धन्यवाद दिन चाहन्छु। र अहिले आज हाम्रो यो परिचयात्मक कार्यक्रम पनि भएको कारणले गर्दाखेरि विषय हामी धेरै लामो गर्दैनौँ र जसरी अग्रिम वक्ताले समग्र खानेपानी मन्त्रालयको सन्दर्भमा ब्रिफिङ गर्नुभयो र मलाई केही विषयले छुयो पनि। खानेपानी हाम्रो मौलिक अधिकार, हाम्रो नैसर्गिक अधिकारभित्र जब खानेपानी पर्छ भने त्यसको मन्त्रालयको महत्त्व कति छ? उहाँले अघि भन्नुभयो हामीलाई खानेपानी मन्त्रालयलाई अलिक ठुलो बनाउनु पर्छ, त्यसको महत्त्व बढी छ भन्ने कुरो बोध अन्य गभर्मेन्टले गरिनुपर्छ र यसलाई छुट्टै निकाय बनाएर लगिनुपर्छ भन्ने उहाँहरूको आशय पनि यहाँ जसरी प्रकट भएको थियो। र मलाई चाहिँ जहाँसम्म लाग्छ, म अहिले तपाईँहरूको माझमा उभिरहँदाखेरि र तपाईँहरूको विषय सुनिरहँदाखेरि मलाई निकै गम्भीर बनाएको छ। हामी खानेपानी मन्त्रालयको एउटा परिवार हौँ, एउटा सिङ्गो टिम हो र यो मातहतमा हामीलाई ठुलो जिम्मेवारी आएको छ। पहिलो कुरो, हामीले जनतालाई हाम्रो मन्त्रालयबाट कसरी सुविधा दिन सक्छौँ, धेरैभन्दा धेरै जनतालाई हामीले कसरी सुविधा दिन सक्छौँ। इभन मेलम्ची खानेपानीको विषय पनि यहाँ जोडिएको छ।
करिब 27 महिनाको लामो तत्कालीन शाहीसेनाको चरम यातनाबाट पनि विचलित नभई क्रान्तिकारी निरन्तर होमिएका एक महान र साहसी महिला सुदूर पश्चिम र समग्र नेपालको चेली
त्यो सँगसँगै गाउँघरतिर पानी लिनका निम्ति